सर मेरो होला होस्ट दिनु त कम्प्युटरको लागि।
कम्प्युटरको लागि
भोलि आएकोलाई चाहिँ होइन है सर, अर्कोलाई चाहिँ।
त्यसो भए कम्प्युटरको बन्द छ नि त भोलि आवाज?
आवाज बन्द छ।
रातोमा हिँड्छ सर त्यो? हो, ठिक छ।
रातो।
ओके। हजुरको फोटोवाला चाहिँ बोलिरहनु भएको है, बोल्नुहोस् त।
फोटो त दुवैमा छ सर, एउटै छ।
भइसक्यो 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 भइसक्यो, एउटा फोटो छैन आज। भयो, हेर्नुहोस् त। आउनुभयो?
भयो सर।
सर अहिलेसम्म हामी के के गर्यौँ सर?
ठिक छ सर, अगाडि बढौँ।
अहिलेसम्म हामीले दुईटा कोइनको अग्रभाग र पश्च भागलाई चाहिँ क्रोमबाट चाहिँ डाउनलोड गरेर जियोजेब्रामा ल्याएर चाहिँ त्यसलाई चाहिँ यो यतिखेर चाहिँ हेड देखियोस्, यतिखेर चाहिँ टेल देखियोस् भनेर चाहिँ कन्डिसन टु कन्डिसन लगायौँ सर। यति गऱ्यौँ अहिलेसम्म। अब चाहिँ हामी बटनको लागि हामीले यस इक्वल टु 1 गरिसक्यौँ। त्यसको लागि हामीले अब पहिला नेक्स्ट बटन बनाउँछौँ। नेक्स्ट, अब यस इक्वल टु 1 गरेको भएर नेक्स्टको लागि के गर्नुपर्छ भन्दा यस इक्वल टु त्योभन्दा एक स्टेप अगाडि जाओस् भनेर यस प्लस 1 गर्छौँ। त्यसपछि गएर अब फेरि प्रिभियस त्यो अगाडि जाओस् भनेर प्रिभियस लेखेर S equal to S minus 1 गर्छौँ। दुईटा बटन हामीले बनायौँ। नेक्स्ट जाओस्, त्यसपछि गएर प्रिभियस जाओस्। अब हामी त्यो जति भएको कुरा जति सबै मेटियोस् भनेर चाहिँ हामीले रिसेट बटन पनि क्लिक गर्छौँ। S equal to 0 type गर्छु। यतिसम्म केही समस्या छ सर म्यामहरू?
यो बटन चाहिँ फेरि भनिदिनु होला सर।
हामीले चाहिँ सुरुमा चाहिँ यहाँ इनपुट बारमा गएर यस इक्वल टु 0 अथवा यस इक्वल टु 1 भनेर चाहिँ हामीले टाइप गर्छौँ सुरुमा। त्यसपछि गएर हामीले यहाँ बटनमा जान्छौँ, बटनमा गएर यहाँ ओके बटनमा क्लिक गर्छौँ। अनि सुरुमा नेक्स्टको लागि NEXT next गरेर S equal to S plus 1 गर्छौँ। त्यसपछि गएर ओके गर्छौँ। नेक्स्टको लागि त्योभन्दा माथिको स्टेप देखियोस् भनेर S equal to S plus 1 गर्छौँ। त्यसपछि गएर फेरि हामीले नेक्स्टको गरिसकेपछि प्रिभियसको गर्छौँ। त्यसको लागि प्रिभियस भनेर त्यो चिन्नको लागि सहिलो होस् भनेर हामीले यहाँ नाम लेख्छौँ। प्रिभियस भनेर चाहिँ S equal to S minus 1 भनेर यहाँ लेख्छौँ। अनि त्यसलाई पनि फेरि हामी ओके गर्छौँ। त्यसपछि गएर फेरि त्यसमै गएर ओके बटनमै गएर फेरि यहाँ चाहिँ रिसेटको लागि RESET reset भनेर टाइप गरेर यस इक्वल टु 0 भनेर चाहिँ हामीले लेख्छौँ। त्यसपछि गएर अब हामी के गर्छौँ भने
सर, ए इक्वल 1 भन्ने चाहिँ मेरोमा आएन नि, के हो त्यो?
ए इक्वल टु 1 भने चाहिँ हामीले ऱ्यान्डम बिट्विन गर्दाखेरि A equal to random between 1 and 2 गरेका छौँ। त्यसमा चाहिँ 1 आउनु पनि सक्छ, 2 आउनु पनि सक्छ सर। तपाईँले यहाँ ऱ्यान्डम बिट्विन भनेर यहाँ चाहिँ इनपुट बारमा चाहिँ ऱ्यान्डम बिट्विन भनेर random between minimum and maximum integer भनेर आयो। त्यसलाई क्लिक गरेर मिनिममको ठाउँमा 1 लेखेर ट्याब हानेर म्याक्सिममको ठाउँमा 2 हानेर टाइप गर्नुभयो भने तल ए इक्वल टु 1 देखाउँछ अथवा ए इक्वल टु 2 देखाउँछ।
सर, यो यस इक्वल टु 0 कसरी आयो?
यस इक्वल टु 0 चाहिँ बटनको लागि हो सर। यो यस हामीले चाहिँ यहाँ यो यसको भ्यालु चाहिँ चेन्ज भइरहन्छ। हामीले नेक्स्ट गऱ्यौँ भने यस इक्वल टु 1 आउँछ। हामीले जति नेक्स्ट गर्दै जान्छ, हामीले त्यो स्टेपहरू अगाडि अगाडि बढ्दै जान्छ। अब यो चौथो स्टेपमा पुग्यो भन्ने कुरा यसले देखायो। अब हामीले प्रिभियस गर्दै गयौँ भने S equal to 3, 2, 1, 0। अब यो 0 गर्दाखेरि रिसेट भइसकेको हुन्छ। रिसेट गर्दाखेरि पनि 0 हुन्छ। नेक्स्ट गर्दाखेरि चाहिँ त्यसले स्टेप देखाउनको लागि यो नेक्स्ट प्रिभियस गरिन्छ। अब अगाडि गरेको कुरालाई पछाडि जानु पर्यो भने प्रिभियस गर्दै गइन्छ, अनि अघिल्ला अघिल्ला स्टेपहरू देखाउनु पर्यो भने चाहिँ नेक्स्ट गरिन्छ। र हामीले चाहिँ सुरुको अवस्थादेखिबाटै गर्नु पर्यो भने प्रिभियस गरेर धेरै स्टेप पछाडि हट्नुपर्छ भनेर हामीले रिसेट गर्छौँ।
मेरोमा त त्यो 1 र 2 मात्र देखाउँछ सर, त्यो प्रिभियस गरेर गर्दाखेरि। त्यो रिसेटमा गएर हामीले यो यस इक्वल टु 0 चाहिँ कहाँ सर, यो इनपुट बारमा हान्नुभयो?
इनपुट बारमा हान्नुपर्छ सर।
सर, यो प्ले बटन के ल्याउने सर?
बटन ल्याउनको लागि यहाँ second last move graphics view अनि यहाँ ओके भनेर दिएको छ नि, देखिरहनु भएको? सेलेक्ट अप्सन भनेको छ नि त्यहाँ, यहाँनिर जाने अनि यहाँ बटनमा जाने, ओके बटनमा जाने, ओके बटन भनेर यहाँ लेखेको छ, ओके बटनमा जाने।
हजुर हजुर हजुर। अनि प्ले भनेर लेखेर ल्याउने?
प्ले प्ले भनेर यहाँ मैले चारवटा बटन क्रिएट गरिसकेँ सर।
प्ले भनेर के लेख्ने सर त्यो?
प्ले भनेर चाहिँ अब यहाँ मैले यहाँ यो प्ले भनेर यहाँ के लेखेको छु म देखाउँछु। यहाँ चाहिँ स्क्रिप्टिङमा यहाँ छ अपडेट कन्स्ट्रक्सन भनेर यहाँ लेखेको छु। प्ले भनेर मुनिपट्टि अपडेट कन्स्ट्रक्सन भनेर लेख्छ। यतिसम्म भयो सर?
रिसेटमा हजुरको चाहिँ 1 2 3 4 गरी आयो होइन सर?
हजुर।
मेरोमा चाहिँ 1 2 मात्र देखाउँछ सर।
रिसेटमा त 0 देखाउँछ सर। रिसेट गर्दाखेरि त्यो यसको भ्यालु चाहिँ 0 देखाउँछ।
अनि तपाईँको त्यो उतापट्टि गएर के हुन्छ, हामीले अब्जेक्ट प्रपर्टिजभित्र गएर यस रिसेटमा के लेख्नुपर्छ त सर त्यहाँ पनि अपडेट कन्स्ट्रक्सनमा?
रिसेटमा यस इक्वल टु 0 लेख्नुपर्छ सर।
ए त्यो भएर नलेख, फेरि एकचोटि देखाइदिनु न सर। यो चाहिँ रिसेटमा राइट क्लिक गर्ने?
रिसेटमा राइट क्लिक गर्ने।
हजुर।
अब्जेक्ट प्रोपर्टीमा जाने अनि यहाँ स्क्रिप्टिङ छ सर। स्क्रिप्टिङ अहिले नैदेखि मैले स्क्रिप्टिङमा क्लिक गरेर अहिले देखाएको यो देखिरहेको छ। यस इक्वल टु 0 टाइप गर्ने।
यस इक्वल्स टु 0 अनि ओके हो सर?
इन्टर हान्ने, त्यसपछि ओके गर्ने। त्यसपछि गएर हामीले चाहिँ हेड र टेलको लागि दुवैको लागि चाहिँ एउटा क्वेसन बनाउन खोजिरहेको छौँ। त्यसको लागि सबभन्दा पहिला चाहिँ म यहाँ एउटा कन्डिसन लगाउँछु।
If then condition अथवा यो कतिखेर चाहिँ हेडको यच आओस् अथवा कतिखेर चाहिँ टेलको टी आओस्, कतिखेर चाहिँ त्यो हेडै भनेर आओस्, कतिखेर चाहिँ त्यो टेल नै भनेर आओस् भनेर चाहिँ मैले if condition लगाउँछु। If condition then इल्समा मैले मुनिपट्टिको चुज गरेँ, if condition then else, त्यो चुज गरेर मैले इन्टर गरेँ। अब हामीले के गरेका छौँ भने अगाडिदेखिबाट ए इक्वल टु 1 हुँदाखेरि चाहिँ हेड आउने बनाएको छौँ हामीले, ए इक्वल टु 2 आउँदाखेरि चाहिँ हामीले टेल आउने बनाएको छौँ। त्यही भएर हामीले कन्डिसनमा के लेख्नुपर्छ भने ए डबल इक्वल टु 1 भएको बेलामा चाहिँ के आओस्, हेड आओस्। त्यसलाई मैले डबल इन्भर्टेड कमा सुरु गरेर HEAD अथवा स्मलै लेख्न सक्छु, मैले HEAD head भनेर लेखेँ। त्यसपछि गएर ए इक्वल टु 1 भएको हामीसँग त दुईवटा मात्रै कन्डिसन छ, कि त हेड आउँछ कि त टेल आउँछ। त्यही भएर हामीले ए इक्वल टु 1 हुँदा चाहिँ हेड नै आओस्, अदरवाइज भन्नुको अर्थ ए इक्वल टु 2 आउँदा भन्न खोजेको हो। दुईवटा कन्डिसनको लागि फेरि छुट्टै if condition हामीले लगाइरहनु पर्दैन। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भने डबल इन्भर्टेड कमा सुरु गरेर PAIL भनेर गर्छौँ, इन्भर्टेड कमाले बन्द गर्छौँ। ए इक्वल टु 1 हुँदाखेरि चाहिँ हेड आओस्, अदरवाइज चाहिँ यो चाहिँ ए इक्वल टु 1 भएन भने चाहिँ यो चाहिँ टेल आओस् भनेर यति गर्छौँ।
इन्भर्टेड कमा कहाँबाट ल्याउने?
इन्भर्टेड कमा मेरोमा चाहिँ
इन्टर सँगसँगै छ नि,
इन्टर भन्दा तेस्रो इन्टरलाई गनेर थर्ड लास्ट सिफ्टसँग हान्ने त्यसलाई।
नजिकै छ।
अनि हेडको चाहिँ एच क्यापिटल राख्ने हो सर कि स्मलै राख्ने? टेलको चाहिँ क्यापिटल राख्ने?
जे राख्दा नि हुन्छ सर। यहाँ मैले यसलाई टेललाई पनि स्मल गरिदिएँ, जे गर्दा नि हुन्छ सर। यो आफूलाई कस्तो देखाउन मन लाग्छ त्यस्तो गर्ने हो सर यो।
ए ए हस्।
अब मैले यति गरेर मैले इन्टर हाने। यहाँ चाहिँ यसलाई चाहिँ ए इक्वल टु 1 आओस् हेड आओस् भन्नेलाई चाहिँ टेक्स्ट 1 भनेर यहाँ तल देखाएको छ टेक्स्टमा। यहाँ चाहिँ अहिले चाहिँ
हेड मात्रै देखायो,
अहिले चाहिँ यहाँ हेड देखाइरहेछ, किनभने हामीले यहाँ चाहिँ यो ऱ्यान्डम बिट्विन गरेको ए इक्वल टु 1 भनेर यहाँ आइरहेछ। अब यहाँ हामीले यसलाई प्ले गऱ्यौँ भने अब यहाँनिर ए इक्वल टु 2 आयो, यहाँ चाहिँ टेक्स्ट 1 भनेको ठाउँ अहिले चाहिँ यहाँ टेल आयो। यतापट्टि टेल आएको बेलामा चाहिँ यहाँ पनि टेल आउँछ। यहाँनिर यो कोइनमा चाहिँ जे आयो यहाँ चाहिँ त्यही नै आइरहेको हुन्छ। जस्तै मैले यहाँ हेड आइरहेको छ अहिले, क्लिक गर्छु, यहाँ टेल आयो, यतापट्टि टेल नै देखाइरहेको हुन्छ।
तपाईँको कोइन चाहिँ उफ्रियो सर, हाम्रो कोइन त केही पनि भएन, टेलको टेल वर्ड आयो, हेडको हेड वर्ड आयो नि त त्यो ग्राफिक्समा।
कोइन उफार्नको लागि कन्डिसन लगाइएन होला सर।
ए
कन्डिसनमा हामीले कन्डिसन टु सोमा गएर चाहिँ ए इक्वल टु हेडलाई क्लिक गरेर हामी कन्डिसन टु सोमा गएर A equal to 1, A double equal to 1 गर्नु पर्यो। टेललाई क्लिक सेलेक्ट गरेर चाहिँ कन्डिसन टूमा गएर चाहिँ ए डबल इक्वल टु 2 भनेर लेख्नु पर्यो सर, अनि आउँछ।
त्यो कन्डिसन लाउने के अरे सर, देखाइदिनु न।
जस्तै यस्तोमा क्लिक गर्ने सर, अब हेड यो मैले टेलमा क्लिक गरिरहेको छु, त्यसपछि गएर अब्जेक्ट प्रोपर्टीमा गएँ, अब्जेक्ट प्रोपर्टीमा गएर म एडभान्समा गएँ, एडभान्समा गएर चाहिँ ए डबल इक्वल टु 2 भनेर हान्ने।
अनि इन्टर गरिदिने सर।
अनि इन्टर गर्ने sir.
Thank you sir.
अनि त्यसै गरी टेललाई क्लिक गरेर 1 2 हानेको जस्तै हेडलाई क्लिक गरेर सेलेक्ट गरेर चाहिँ अब्जेक्ट प्रोपर्टीकोमा गएर A equal to 1, A double equal to 1 भनेर हान्ने सर।
हस् सर, हस्, धेरै धेरै धन्यवाद सर।
यतिसम्म भयो सरहरूको, सबैजना सर म्यामहरूको?
भयो सर, भयो एकदम।
अब चाहिँ हामी फेरि अर्को if condition लगाउँछौँ। If condition then else त्यही नै लिन्छौँ। मैले छिटै गरेँ। ए डबल इक्वल टु 1 भएको बेला चाहिँ हेडको चाहिँ अब के देखियोस्, यस मात्रै देखियोस्, यस मात्रै देखियोस् हेड आउँदाखेरि। टेलको चाहिँ यो टी मात्रै देखियोस्।
कन्डिसन then else गर्ने सर।
If condition then एल्समा कन्डिसनमा चाहिँ लेख्ने A double equal to 1, A double equal to 1 हुँदाखेरि, ए इक्वल टु 1 हुँदाखेरि चाहिँ हेड आओस्, ए डबल इक्वल टु 2 हुँदाखेरि चाहिँ टेल आओस् भन्नको लागि यसो गर्ने। यतिसम्म भयो। ऐनाकैमा हो यो। ऐनाको हेड भनेर लेखाएको थिएँ, ऐना टेल भनेर लेखाएको थिएँ, अहिले यस र टी मात्रै लेखेँ, त्यही कुरा हो।
डबल इक्वल्स टुको मिनिङ चाहिँ के हुन्छ सर यसमा?
यो चाहिँ बुलियन इक्वल टु हो। यो बुलियन इक्वल टु भएन भने यसले मान्दैन सर, त्यही भएर त्यहाँ ए इक्वल टु 1 मात्रै भन्यो भने मान्दैन।
ए हजुर हजुर।
मानेन सर।
मान्दैन, डबल इक्वल टु गर्नुपर्छ। ल, यति गरेर मैले इन्टर गरेँ। अब सुरुमा चाहिँ म अब प्रश्न लेख्छु। अब यसको लागि प्रश्न के हुन सक्छ त? एबिसी टेक्स्टमा गएर
ग्राफिक्स 1 कि 2 मा सर यो?
मैले ग्राफिक्स 2मा चाहिँ क्वेसनहरू लेख्छु, क्वेसन गर्छु र लेख्छु र त्यसको सोलुसन चाहिँ ग्राफिक्स 2मा गर्छु। यति गरिसकेर म चाहिँ सुरुमा कहाँ जान्छु भन्दा यो टेक्स्टमा जान्छु। टेक्स्टमा गएर चाहिँ यो टेक्स्टमा एबिसी टेक्स्ट भनेको ठाउँमा क्लिक गर्छु। त्यसपछि गएर म ग्राफिक्समा आउँछु। अब ग्राफिक्समा आएर म क्वेसन लेख्छु। यसको लागि चाहिँ क्वेसन के हुनसक्छ भन्दा फाइन्ड the probability of भनेर के गर्छु त? अब हेडको प्रोबेबिलिटी ल्याउने हो कि टेलको प्रोबेबिलिटी ल्याउने हो? हामीलाई त दुइटैको चाहियो, यो त डाइनामिक हुनु पर्यो। त्यही भएर म यहाँ चाहिँ यो टेक्स्ट वानमा क्लिक गरिदिन्छु। टेक्स्ट वान भनेको हेड पनि आउँछ यहाँबाट, कन्डिसन हामीले दिएको भएर यहाँबाट हेड पनि आउँछ, टेल पनि आउँछ। त्यही भएर हामीले यसलाई क्लिक गरिदिन्छौँ। फाइन्ड the probability of यो हेड पनि भयो, टेल पनि भयो। Find the probability of head अथवा टेल tossing a coin once भनेर यसलाई मैले ओके गरिदिन्छु।
फाइन्ड the probability of के लेख्नु भयो सर? टेल मात्रै हो?
टेल मात्रै लेखेँ। टेल होइन सर, यो यहाँबाट यो टेक्स्टबाट लिएको टेक्स्ट वानलाई सेलेक्ट गर्ने सर, टेक्स्ट वान।
ए, टेल भएकोलाई सेलेक्ट गर्ने।
टेल भएकोलाई सेलेक्ट गर्ने। यहाँ यो टेक्स्ट टूमा सेलेक्ट गऱ्यो भने चाहिँ टी मात्रै आउँछ, हामीलाई क्वेसनमा त टेलै भनेर चाहियो नि त।
हजुर हजुर। Tail of tailing, tail tossing a coin.
टसिङ अ कोइन वन्स, एउटा कोइनलाई एकपल्ट टस गर्दाखेरि हेड अथवा टेल आउने भनेर भनियो। यसलाई मैले यो फन्टहरू सरहरू आफैले मिलाउन सक्नुहुन्छ, यो अनुसार मैले केही पनि गरिनँ। यो यसलाई मिडियम बनाइदिएँ, यसलाई बोल्ड गरिदिएँ, यसलाई मैले डिजाइनहरू केही पनि गरिनँ अहिले, किनभने अब यो ग्राफिकलाई यसलाई मैले हटाइदिन सक्छु, यो सफा देखियोस् भनेर। अब त्यसपछि अब हामीले सोलुसन गर्छौँ। सोलुसनको लागि सोलुसन भनेर लेख्छु, त्यसलाई ओके गर्छु। अब फेरि मैले फेरि टेक्स्ट लिन्छु। हेयर अब यहाँ मैले लेख्छु, हामीले नेपालीमा लेख्न सक्छौँ, मैले फेभरेबल आउटकम्स भनेर लेखेँ। फेभरेबल आउटकम्स, आउटकम इक्वल to भनेर फेभरेबल आउटकममा चाहिँ के हुन सक्छ भन्दा
अब के गर्ने सर?
फेभरेबल आउटकम्स भनेर फेभरेबल आउटकममा चाहिँ हामी हेडको प्रोबेबिलिटी निकाल्दैछौँ भने फेभरेबल आउटकममा चाहिँ हेड हुन्छ, टेलको निकाल्दैछौँ भने चाहिँ टेल हुन्छ। त्यही भएर यसलाई इन मजाले कोषभित्र कोष लेखेर त्यहाँभित्र चाहिँ हामीले टेक्स्ट टूलाई सेलेक्ट गर्छौँ।
यो मोजोला कोस्ट कहाँबाट ल्याउने सर?
मोजोला कोस्ट यहाँ इन्टरभन्दा यतापट्टि छ नि दुईवटा कोस्ट, सिफ्टसँग हान्ने त्यसलाई।
ए त्यही, हस् हस् हस्। अनि त्यहाँबाट कुन सेलेक्ट गर्ने सर?
टेक्स्ट टू, यो टेल आओस् भनेर टी भएकोलाई सेलेक्ट गर्ने, टेक्स्ट टूलाई।
ए, हस् सर।
अब मैले ओके गरिदिएँ। फेरि मैले टेक्स्ट लेख्छु। अब मैले लेख्छु यहाँ पोसिबल आउटकम भनेर लेख्छु। पोसिबल आउटकम्स भनेर लेख्छु, मजालाई कोष लेख्छु र यहाँभित्र चाहिँ म आफ्नै मनले लेख्छु, कहीँबाट पनि सेलेक्ट गर्दैन, किनभने पोसिबल आउटकम भनेको मलाई आफैलाई थाहा छ कि यो हेड हो। र टेल हो भनेर थाहा छ। त्यही भएर मैले पोसिबल आउटकममा के गर्छु भने एचटी भनेर लेख्छु। अब यसलाई म मिलाउँछु यसरी। फेरि अब त्यही कुरालाई चाहिँ यहाँमा चाहिँ यहाँ चाहिँ एउटा सिम्बल छ, यो सिम्बलमा गएर देयरफोर भन्ने सिम्बललाई लिएर आउँछु मैले यहाँ, देयरफोर, त्यसलाई चाहिँ मैले ओके गरेँ। देयरफोर भनेर
देयरफोर भनेर केही पनि नलेख्ने सर?
देयरफोर भनेर के लेख्दाखेरि नै हुन्छ, त्यसको लागि छुट्टै गर्दा नै हुन्छ। Number of नम्बर अफ कसको नम्बर त?
त्यो GR4 symbol कुननिर छ, कुनमा छ सिम्बल्सको?
यो सिम्बलमा गएर
ए कुनमा?
यसमा छ यो For all there exist भएको ठाउँमा।
ए भयो sir.
त्यसपछि गएर यहाँ लेख्छु नम्बर अफ के त भन्दा यहाँ त टेक्स्ट टूको नम्बर चाहियो। टेक्स्ट टूमा चाहिँ यसलाई चाहिँ म
ब्राकेट राख्नु पर्दैन सर?
यहाँ चाहिँ हामी ब्राकेट राख्छौँ यसरी नम्बर अफ
टेक्स्ट टू भनेको कुन चाहिँ सर?
टी भएको यहाँ टी आइरहेको छ नि।
टी भएको। हजुर हजुर।
नम्बर अफ टेल चाहिँ कतिवटा छ त भन्दा एउटा छ। डाइरेक्ट हामीले एक लेखिदिन्छौँ। यो नम्बर अफ टेल चाहिँ टेलको सङ्ख्या चाहिँ एउटा छ। अब हामीले यहाँ लेख्छौँ फेरि नम्बर अफ पोसिबल आउटकमलाई चाहिँ मैले नम्बर अफ यस लेख्थेँ। माथि पनि यहाँनिर यस लेख्दाखेरि हुन्थ्यो, यसलाई एडिट गर्न सक्यो। नम्बर अफ यस भनेर लेखेँ मैले। नम्बर अफ यस चाहिँ त्यो 2 हुन्छ, फिक्स हुन्छ, त्यही भएर 2 नै लेखिदिएँ। यतिसम्म केही समस्या छ सर मेरो म्याडमहरू?
मेरो चाहिँ के समस्या रह्यो भने नि सर, त्यो अघि प्ले बटन पछि बनाइयो त्यो के हो, के कन्डिसन भन्नुभएको थियो, अनि त्यो एउटा टेक्स्ट लेखेर आइरहेको छ कि टेल भनेर प्ले गर्दाखेरि आयो नि, टेक्स्टमै आउँछ हेड भनेर टेल भनेर वर्ड लेखेर कि त्यो प्ले गर्दा।
तल आयो भने सर यहाँनिर?
हजुर हो हो,
यहाँ मेरो नै आइरहेछ सर यो।
ए
यसलाई चाहिँ सो अब्जेक्ट गरेर हाइड गर्न सकिन्छ। राइट क्लिक गर्ने, सो गरेर यहाँ टी पनि आइरहेछ यी, यसलाई चाहिँ सो अब्जेक्ट गरेर हाइड गर्न सकिन्छ।
ए हस् सर। अनि यो हजुरको ग्राफिक टूमा आयो, मेरो त ग्राफिक्स पहिलोकोमा सबै कुरो आयो अघिको टेस्ट लेखेर।
तपाईँले ग्राफिक टु निकाल्नै भएन होइन? अनि
टूमा गएर ग्राफिक्स अर्को निकाल्नु भएन।
अब के गर्ने त्यो उता जान्न अब टूमा?
होइन, त्यही ग्राफिक्समा गर्नु अहिलेको लागि।
ए वानमै रहँदा नि केही फरक परेन?
केही फरक परेन।
ए हस् सर।
अब हामीले फेरि टेक्स्टमा गएर अब हामीले निकाल्न खोजेको के हो त? प्रोबेबिलिटी हो। त्यसको लागि मैले प्रोबेबिलिटी लेखेँ। के को प्रोबेबिलिटी निकाल्न खोजेको हो त भन्दा यहाँ डाइस जे पल्टिन्छ त्यसको प्रोबेबिलिटी निकाल्न खोजेको हो। त्यही भएर यहाँ यसलाई मैले टेक्स्ट टूलाई क्लिक गरेँ, टेक्स्ट टूमा जे फर्किन्छ त्यसको प्रोबेबिलिटी निकाल्न खोजेको हो।
ब्राकेटहरू।
त्यसपछि गएर एओ बराबर what भनेर लेख्छौँ। अहिले यहाँ प्रोबेबिलिटी अफ टी बराबर what भन्यो। अब मैले यो डाइसलाई प्ले गरेर हेरेँ भने अहिले यहाँ प्रोबेबिलिटी अफ यच बराबर what भनेर आइसक्यो। यो डाइस यचतिर फर्केको बेलामा प्रोबेबिलिटी अफ यच बराबर what भनेर आउँछ। यदि यो टीतिर फर्क्यो भने प्रोबेबिलिटी अफ टी बराबर what भनेर आउँछ।
प्ले बटन दुईचोटि थिच्नुपर्छ सर त्यो?
प्ले बटन एकताल तपाईँले प्ले गर्दाखेरि त्यही पनि आइरहेको हुनसक्छ, एकताल क्लिक गर्दाखेरि हुन्छ, तर तपाईँको त्यो ऱ्यान्डम पिकिङ गरे भएर वान आएको बेलामा चाहिँ वानै अर्को ताल क्लिक गर्दाखेरि वानै आउन पनि सक्छ। त्यो फर्किनको लागि त तपाईँले एकताल क्लिक गरेर
अलि
गर्दाखेरि हेडको हेडै आउन पनि सक्छ नि त।
अलि ढिलो भयो क्या,
ढिलो हुन्छ सर।
कोही बेला फ्याट फ्याट आउँछ, कोही बेला ढिलो हुन्छ।
यो टच गर्दाखेरि त्यही दोहोरिया हो भन्ने बुझाउन।
हो, अन्जान सरले सही भन्नुभयो। त्यो ढिला आएको भनेको के हो भने तिनचोटिसम्म यच आइरहन नि त सक्छ।
तिनचोटिसम्म यच आउन सक्छ, किनभने एक ताल यच आउने कुरालाई अर्को ताल यच आउने कुरालाई त नकारेन, त्यो इन्डिपेन्डेन्ट भएको भएर त्यस्तो भएको छ।
ए हस् सर।
डिपेन्डेन्ट भएको भए एक ताल यच आउँदाखेरि अर्को ताल आउँदैन थियो।
सर, मेरोमा हेड देखाउने ठाउँमा टेल देखायो, टेल देखाउने ठाउँमा हेड देखायो, कहाँ बिग्रियो?
त्यो त
कतापट्टि, टूपट्टि, ग्राफिक टूपट्टि भन्नु कि वानपट्टि भन्नु?
सुरुमा पिक्चर छान्ने बेला उल्टो भएको थियो उहाँ सरको।
हो सर, त्यही हो।
त्यही जस्तो लाग्यो।
सर,
त्यो पहिला हामीले त्यो नाम दिँदाखेरिको मिस्टेक भयो।
कन्डिसन टु सो गर्ने
हो सर, हो, मेरो पनि त्यस्तै भएको हो।
कन्डिसन टु सो गर्दाखेरि र यहाँनिर if then condition लगाउँदाखेरि उल्टो भयो भने पनि उल्टो आउँछ सर।
हेड छानेर टू लगाइयो होला, टेल छान्दाखेरि वान लगाइयो भन्ने नि हुनसक्छ।
गाह्रो रहेछ।
त्यसपछि अब हामी नाउ भनेर लेख्छौँ। टेक्स्टमा गएर फेरि बाई फर्मुला लेखे पनि भयो, नाउ भनेर लेखे पनि भयो। नाउ अब हामी प्रोबेबिलिटी निकाल्न खोज्दैछौँ। प्रोबेबिलिटी अब कसको प्रोबेबिलिटी निकाल्न खोज्दैछौँ भन्दा यो टेक्स्ट टूको यचको जे माथि फर्केको छ त्यसको प्रोबेबिलिटी निकाल्न खोज्दैछौँ। त्यही भएर यहाँ हामीले टेक्स्ट टू क्लिक गर्छौँ। र यसलाई चाहिँ
कुन चाहिँ टेक्स्ट टू सर? ए अघि नको।
हामीले चाहिँ कन्डिसन दिएका छौँ नि त, ए इक्वल टु 1 हुँदाखेरि चाहिँ हेड आओस्, ए इक्वल टु 2 हुँदाखेरि चाहिँ टेल आओस् भनेको छौँ। त्यसपछि गएर हामीले यहाँ फर्मुला लेख्छौँ। फर्मुला चाहिँ के हो भने नम्बर अफ यचका मुनि नम्बर अफ यस हो। त्यसकारण यसलाई चाहिँ मैले ल्याटेक्स अन गरेर, ल्याटेक्स अनै भएन मेरोमा, यहाँ ल्याटेक्समा गएर यतापट्टि डाउन, यो डाउन एरोमा गएर चाहिँ यहाँ रुट एन्ड फ्र्याक्सन भन्नेलाई चुज गरेर एबीमा क्लिक गर्ने, फ्र्याक्सनमा आउँछ। फ्र्याक्सनमा यो ए बाई बी आएछ, यसलाई हटाएर एको ठाउँमा चाहिँ 1 लेख्ने, बीलाई हटाएर बीको ठाउँमा फेरि 2 लेख्ने। गऱ्यो भने त यो डाइरेक्ट सोल्युसन भयो, यो फर्मुला भएन। त्यसको लागि चाहिँ हामीले के लेख्नु पर्यो भने हामीले त फर्मुला लेख्न खोजिरहेछौँ, त्यसकारण यहाँ number of H, number of H गर्दैनौँ, नम्बर अफ यहाँ टेक्स्ट टूमा जे छ त्यही गर्छौँ। नम्बर अफ टेक्स्ट टू,
त्यो फ्र्याक्सन कहाँबाट ल्याउने सर त्यो?
यो लेटेक्स फर्मुलाको लाई लेटेक्सलाई अन गरेर यहाँनिर चाहिँ रुट एन्ड फ्र्याक्सन भन्ने छ, त्यसको सुरुमै यहाँ आउँछ।
हजुर।
रुट एन्ड फ्र्याक्सनलाई क्लिक गर्ने बित्तिकै ए बाई बी त्यहाँ आइहाल्छ।
ए अँ, अनि एबी आयो नि त सर यहाँ त।
त्यो त्यहाँ त्यसलाई क्लिक गर्नु न, एबी आउँछ, त्यसलाई एडिट गरेर ए को ठाउँमा चाहिँ हामीले टेक्स्ट टू लेख्छौँ अनि बीको ठाउँमा चाहिँ हामीले नम्बर अफ यस लेख्छौँ।
Number of S.
यति गरेर मैले ओके गरिदिएँ। यतिसम्म कसैलाई समस्या छ सर म्याडमहरू?
सर यो नाउको यो फ्र्याक्सनमा लेखेको फेरि गरिदिनु न।
फेरि म गएँ यहाँनिर टेक्स्टमा गएँ, टेक्स्टमा गएर मैले यहाँ नाउ भनेर लेखेँ, कमा लेखेँ, त्यसपछि प्रोबेबिलिटी अफ यच भनेको हामीलाई यचको अथवा टीको जेसुकैको प्रोबेबिलिटी आओस् भन्ने हामी चाहन्छौँ। यचको मात्रै प्रोबेबिलिटी निकाल्न हामीले डाइनामिक गर्न खोजिरहेका छौँ, त्यही भएर यचको लागि चाहिँ के आओस्, यहाँ टेक्स्ट टूमा चाहिँ यच छ, त्यही भएर हामीले टेक्स्ट टूलाई सेलेक्ट गर्छौँ। प्रोबेबिलिटी अफ यच आयो, अहिले टेक्स्ट टूमा यच भएको कारणले यच आयो। अनि यति गरेर हामीले इक्वल टु गर्छौँ। अनि यो लेटेक्स फर्मुलाको यतापट्टि रुट एन्ड फ्र्याक्सन छ, त्यसको हामीले एबीलाई क्लिक गर्छौँ अनि एलाई एडिट गरेर हामीले यो टेक्स्ट टू सेलेक्ट गर्छौँ, यो यसलाई हटाइदिन्छौँ। त्यसपछि गएर यो बीलाई सेलेक्ट गरेर बी भनेको ठाउँमा चाहिँ हामीले नम्बर अफ यस आओस् भनेर नम्बर अफ यस भनेर चाहिँ लेख्छौँ।
एकछिन त्यो फर्मुला देखाइराख्नु है सर, म लेख्छु।
भन्नु है सर। नम्बर अफ यहाँ टेक्स्ट टू लेख्नु पर्यो। यतापट्टि चाहिँ नम्बर अफ यस भनेर लेख्नु पर्यो।
तपाईँकोमा त ब्राकेट आयो सर, हाम्रोमा त आएन त, यच मात्रै ठिङ्गो आयो।
ब्राकेटको लागि स्मल ब्राकेट सिफ्टसँग 9 हान्नु पर्यो, सिफ्टसँग 9 र सिफ्टसँग 0 हानेर बन्द गर्नु पर्छ।
ब्राकेट हाल्ने
यतापट्टि यन पनि लेख्नु पर्यो। यहाँ मैले स्मल
त्यही त यच यच मात्रै आइरह।
यो मैले ब्राकेट यो हटाएँ भने, यो ब्राकेट हटाएँ भने यहाँ यच मात्रै आउँछ। बाहिरपट्टि यन लेखेर यहाँ स्मल ब्राकेट दिनु पर्यो अनि मजला कोठभन्दा भित्रपट्टि गएर यच लेख्नु पर्यो। यतिसम्म भयो सर?
भयो सर।
यति गरेर मैले ओके गर्छु। मैले काटेँ किनभने अघि नै मैले लेखिसकेको थिएँ। निता म्याडम हजुरको भयो?
भयो सर।
अब हामी यसमा चाहिँ अब भ्यालु मात्रै राखिदिन्छौँ। भ्यालुको लागि चाहिँ हामीले इक्वल टु गरेर फेरि हामी फ्र्याक्सनमा गएर रुट एन्ड फ्र्याक्सनमा चाहिँ ए बाई बी क्लिक गरेर नम्बर अफ यच चाहिँ 1 होस्, यच त एउटा मात्रै छ, अनि नम्बर अफ यस अथवा स्याम्पल स्पेसमा भएको नम्बरहरू चाहिँ 2 भएको कारणले बीको ठाउँ चाहिँ 2 लेखिदिन्छु। त्यसलाई पनि मैले ओके गरेँ। यतिसम्म केही समस्या होला?
भयो सर यहाँसम्म त।
अब कुरा यति मात्रै हो कुरा लगभग। अब यसलाई चाहिँ अब मैले प्ले गरेर हेर्छु। अब यहाँ टेल फर्क्यो अनि यहाँ नम्बर अफ टेल बराबर 1 भयो, नम्बर अफ यस बराबर 2 छँदैछ, प्रोबेबिलिटी अफ टेल भनेरै आयो। अनि यहाँ फर्मुलामा पनि नम्बर अफ टेलका पनि नम्बर अफ यस भनेरै आयो। अब यसलाई चाहिँ मैले अब यो चाहिँ यसलाई स्टेप बाई स्टेप कसरी देखाउने भनेर गर्छु। यतिसम्म कतिजनाको भयो?
मेरो भयो सर।
मेरो नि भयो सर।
अरू सरहरूको भयो?
यो सबै गरे जस्तो लाग्थ्यो सर। त्यो
केशव सरको भयो सर?
सर भयो सर, भयो।
ल यति गरिसकेपछि अब हामीले चाहिँ यसलाई चाहिँ हामीले कन्डिसन दिन्छौँ। अहिले मैले डेन्टिङ पेन्टिङ केही पनि गरिनँ। यो मैले अब यो सबै कलर गर्ने, यसलाई कलर दिने कुराहरू सरहरूलाई सब आउँछ। यसलाई मैले यसको लागि मैले टाइम पास गरिनँ।
अब सबभन्दा पहिला मैले के गर्छु भन्दा यसलाई कन्डिसन दिन्छु। यो सोल्युसनदेखिबाट हामीले यो क्वेसनलाई चाहिँ हामीले स्टेप देखाउँदैन, सुरुमै यो क्वेसन आउँछ किनभने क्वेसन यही नै हो, यही नै क्वेसन डाइनामिक हो। अब सोल्युसनदेखिबाट मैले स्टेप देखाउँछु। त्यसको लागि हामीले स्टेपको लागि के गरेका छौँ, नेक्स्टमा जानको लागि हामीले के गरेका छौँ भने यस इक्वल टु 0 गरेका छौँ। त्यही भएर हामीले के गर्छौँ भन्दा सोल्युसनलाई स्टेपमा देखाउनलाई सोल्युसनलाई राइट क्लिक गरौँ अनि यहाँनिर चाहिँ अल्जेब्रा भन्दा यतापट्टि एडभान्स छ, एडभान्समा क्लिक गरौँ। एडभान्समा क्लिक गरेर कन्डिसन टु सोमा गएर हामीले यहाँ चाहिँ स्टेप देखाउनको लागि नेक्स्ट यो बटन क्रिएट गर्दाखेरि यस इक्वल टु 0 हानेको भएर S is greater than 0 गर्छौँ।
1
ग्रेटर देन के ल्याउने सर त्यो?
सिफ्टसँग ग्रेटर देन
अनि 0 sir.
S is greater than 0। यति हानेर मैले इन्टर गर्छु। यसलाई म कपी गरेर राख्न पनि सक्छु प्रत्येक ताल। यो हुन त छोटो कुरा छ, तैपनि म कन्ट्रोल सी गरेँ, यसलाई सेलेक्ट गरेर कन्ट्रोल सी गरेँ। धेरैको लागि यो यस is greater than गर्दै जानुपर्छ। पहिलो स्टेपको लागि चाहिँ S is greater than 0 दियो भने अब दोस्रो स्टेपको लागि, दोस्रो भनेको यो हो, यसको लागि ग्रेटर देन के दिनु पर्ला?
1 होइन sir?
S is greater than 1 भनेर यसरी टाइप गर्न सक्छौँ।
1
S is greater than 1।
फेरि यसलाई सेलेक्ट गरेर अब यस is कति?
कसलाई सिलेक्ट गर्ने सर अब?
पोसिबल आउटकमलाई।
तल्लोपट्टिकोलाई सर, पोसिबल आउटकमलाई।
पोसिबल ए हस् सर। मेरो छरिया छ यहाँ, त्यही भएर।
यस is greater
S is greater than 2 फेरि।
अब देयरफोरलाई 3।
अब देयरफोरलाई 3, देयरफोर र यसलाई एकै ठाउँ राखेको भए नि हुन्थ्यो, तर मैले छुट्टै दिएँ। S is greater than 3। फेरि यसको लागि फेरि राइट क्लिक गरेर S is greater than 4। फेरि यसलाई क्लोज गरेर S is greater than 5। यसलाई फेरि S is greater than 6। फेरि यसलाई सेलेक्ट गरेर S is greater than 7। फेरि यसलाई सेलेक्ट गरेर S is greater than 8 भनेर टाइप गरेर सबै हरायो। अब यो लेखाएको कुरा जति सबै उड्यो।
S is greater than 8 गर्दाखेरि चाहिँ कुन थियो र सर?
लास्टको एन्सर। अब म यसलाई नेक्स्ट गरेर हेर्छु, सोल्युसन आउँछ। त्यसपछि गएर अर्को ताल नेक्स्ट गर्दा here favourable outcomes equal to T आउँछ। फेरि नेक्स्ट गर्दाखेरि possible outcome equal to ST आउँछ। फेरि नेक्स्ट गर्दाखेरि देयरफोर भनेर आउँछ। फेरि नेक्स्ट गर्दाखेरि number of T equal to 1 भनेर आउँछ। फेरि नेक्स्ट गर्दाखेरि number of S equal to 2 भनेर आउँछ। फेरि नेक्स्ट गर्दाखेरि number of probability of T बराबर what भनेर आउँछ। फेरि नेक्स्ट गर्दाखेरि फर्मुला आउँछ। फेरि नेक्स्ट गर्दाखेरि एन्सर आउँछ।
सक्यो सर, यति हो?
यति सरको भयो सर?
भयो सर।
अब यो हेड गर्दाखेरि चाहिँ अब हेडकै आउँछ।
मेरो त त्यो नेक्स्ट गर्दाखेरि आएन त, कता हरायो सबै सल्युसनहरू, त्यस्तो केही पनि आएन त।
नेक्स्ट गरिरहनु पर्छ सर। यो प्रिभियस के अरे धेरै अगाडि स्टेप गइसकेको भयो भने त्यो एकछिन गरिरहनु पर्छ सर।
होइन, त्यो पोइन्ट चाहिँ तपाईँको ऊ भएको देखाउँछ, यो क्वेसनमा भएकोमा त्यो पेपरमा चाहिँ केही पनि देखाउँदैन। त्यो हरायो हराउनु चाहिँ अब आएन नेक्स्ट गर्दाखेरि।
होइन, कन्डिसन त लगाउनु भएको थियो।
क्वेसन चाहिँ तपाईँको डाइनामिक भइरहेछ होइन सर, अनि त्यो सल्युसनहरूदेखिको तलको पार्टै केही पनि आएन।
सर, त्यो नेक्स्ट बटनलाई हामीले कन्डिसन टु सो गरेपछि त्यो सोल्युसनहरू हट्दै जानुपर्ने होइन?
नेक्स्ट गर्दाखेरि
नेक्स्ट अब ग्रेटर देन जिरो राखेपछि सोल्युसन
तपाईँको यो यसको भ्यालु कति छ भन्ने कुरामा भर पर्छ सर। यसलाई अब यो मैले रिसेट गरेँ, यो सबै हट्यो। मैले अब नेक्स्ट गरेँ, आउँदै गयो। फेरि मैले प्ले गरेँ, टेलको आयो, यहाँ पनि टेल नै आइरहेको छ यहाँनिर नै। फेरि मैले रिसेट गरेँ, फेरि प्ले गरेँ, यहाँ हेड आइरहेछ, अनि यहाँ पनि हेड आइरहेछ। अब मैले नेक्स्ट नेक्स्ट गर्दै गएँ, अब यहाँ हेडकै प्रोबेबिलिटी आइरहेछ।
मेरोमा चाहिँ के प्रब्लम आएछ सर, त्यो सबै हरायो।
नेक्स्ट गर्दाखेरि हरायो सर त्यो?
त्यो तपाईँको नेक्स्ट नेक्स्ट गर्दाखेरि त अब अर्को अर्को आउनु पर्ने नि, सल्युसनदेखि तल एन्सरसम्मको पार्ट चाहिँ हरायो। त्यो तपाईँको क्वेसन चाहिँ डाइनामिक भएर नेक्स्ट गर्दाखेरि अपडेट भइरहन्छ, यतापट्टि तल चाहिँ सल्युसनदेखि आएन।
अब यो नेक्स्टकोमा स्क्रिप्टिङमा के लेख्नु भएको? यसलाई चेक गर्नु त।
कसरी हेर्ने सर?
नेक्स्ट बटनलाई राइट क्लिक गरेर स्क्रिप्टिङमा के लेख्नु भएको हेर्नु त?
स्क्रिप्टिङमा के पनि छैन सर।
हो, त्यहाँ नभएको भएर S equal to S plus one भनेर लेख्नु छ।
ए sorry sir, S equal to S plus one. हजुर, अनि इन्टर गर्ने सर।
अनि त्यसपछि प्रिभियस भन्ने बटनमा क्लिक गरेर फेरि स्क्रिप्टिङमा जानुहोस्, राइट क्लिक गरेर।
राइट क्लिक अनि स्क्रिप्टिङमा यहाँ पनि के sir? S equals to
S minus one.
S minus one, enter होइन सर? हजुर।
त्यसपछि गएर फेरि यसमा जानुहोस्।
रिसेटमा? हजुर।
S equal to 0।
यस त्यो चाहिँ छ सर।
रिसेट चाहिँ भइरहेको छ तर।
हजुर, नेक्स्ट र प्रिभियसमा रहेनछ सर।
ल अब चेक गर्नु सर, यो तपाईँले अब्जेक्ट प्रोपर्टीलाई क्लोज गर्नु पहिला, अनि त्यसपछि गएर प्ले गरेर नेक्स्ट गर्दै हेर्नु त।
आ छैन सर।
एकचोटि त्यो कन्डिसन टु सोमा नि सर, त्यो उल्टो पाल्टो नम्बर भयो भने के गरी मिलाउने सर? त्यो स्टेपहरू उल्टो भयो भने?
कन्डिसन टु सोमा जस्तै अब यसलाई कन्डिसन टु सोमा उल्टो भएको छ भने यसैलाई क्लिक गर्ने, राइट क्लिक गर्ने, अनि एडभान्समा गएर हेर्ने सर।
हजुर, अब वान सुरुमा आउनु पर्ने लास्टमा आइदियो कि सर?
त्यही त, त्यो उल्टो पाल्टो भयो कि सर। सुरुदेखिबाट यसरी गर्ने, सोलुसनलाई क्लिक गरेर S is greater than 0 लेख्नुहोस्, अनि त्यसपछि गएर यतापट्टिकोलाई क्लिक गरेर S is greater than 1 लेख्नुहोस्, यसलाई क्लिक गरेर S is greater than 2 लेख्नुहोस्। अब यहाँनिर S is greater than 4, यो यसलाई S is greater than 3 लेख्नुहोस्। यसरी गर्दै जानु सर।
सर मैले त्यो यो सबै ठिक छ होइन, यस ग्रेटर देन 0 हान्यो भने त हामीले यो सोलुसन भन्ने पार्ट हट्नुपर्ने होइन र? हट्दै जानुपर्छ होइन र नेक्स्ट बटनमा त?
S is greater than
के भन्नुभयो साथीले?
S is greater than 0 राखेको छ नि त हामीले होइन सोलुसनलाई, अनि त्यो इन्टर गरेपछि त यो त हट्नुपर्छ होइन र भनेको।
हट्न पनि सक्छ, नहट्न पनि सक्छ सर।
हो र?
यस्तो हो नि सर, केशव सर।
हजुर।
सरले भन्नुभयो के भने S is greater than 0 भनेको 0 भन्दा ठुलो यस हुँदाखेरि देखिने भनेपछि त अब सोलुसन त देख्दै आइहाल्यो नेक्स्ट टाइम हुँदै जाँदा त।
त्यो हामीले यो कमान्ड हान्दाखेरि के कन्डिसन टु सोमा हामीले कमान्ड हान्छौँ नि त होइन, त्यतिखेर
त्यति बेला चाहिँ हट्नुपर्छ।
त्यही त हटेन कि सर।
होइन जिएन सर, के हो?
त्यो नहट्न पनि सक्छ सर, त्यो यसको भ्यालु चाहिँ।
हजुर।
यसको भ्यालु त डाइनामिक हुन्छ नि सर, यो यसको भ्यालु त माइनसमा पनि पुगिरहेको हुन्छ नि कहिलेकाहीँ। यो 0 भन्दा ठुलो यसको भ्यालु छ भने होइन।
गुड गुड, त्यहाँ उसमा 3 रहेछ, त्यो भएर नहट्या हुनसक्छ।
त्यही भएर हो सर।
3 राख्दाखेरि चाहिँ गयो हो सर, ल हो रहेछ, ठिक रहेछ। यहाँ यस बराबर 3 आइरहेको रहेछ तपाईँ अल्जेरी भ्यूमा, त्यही भएर न। ओके सर, हस्।
ल अब यसलाई यसमा अरू केही समस्या छ भन्नु छ भने भन्नु होला, नत्र मैले सम्पूर्ण साथीहरूलाई चाहिँ मैले आफूले जानेको कुराहरू चाहिँ केही कुरा भने, जानेको कुरा अब यसमा चाहिँ के यतिखेरसम्म चाहिँ सुनिदिनु भयो, धेरै धेरै धन्यवाद है सबैजनालाई।
एकदम राम्रो प्रेजेन्टेसन गीतानाथ सर, एकदम राम्रो, well done, outstanding, thank you. साथीहरू के छ अरू केही थप्ने कि आजलाई यति नै गर्ने?
आजलाई पुग्यो अब।
इन्द्र सर।
हजुर हजुर।
ब्रजकिशोर सरसँग पनि सोध्नु त केही, उहाँले पनि अब उहाँको पनि सब यसमा छ।
कोसँग?
ब्रजकिशोर सर, ब्रजकिशोर सर।
ए ब्रिजकिशोर सर
हुनुहुन्छ? ब्रिजकिशोर सर हुनुहुन्छ?
नमस्कार सर, नमस्कार।
नमस्कार सर, नमस्कार।
आज त होइन, कुनै दिन सरले पनि इन्द्र सरसँग कन्सल्ट गरेर सरले पनि
सरले मलाई यसो उ गर्नु होला नि,
पनि गर्नु होला र त्यो चाहिँ त्यो इन्द्र सरसँग गरेर तपाईँहरू के अब हाम्रो भनौँ न मुख्य प्रशिक्षक त्यो त उहाँ त हामी त हाम्रो पनि उहाँहरू हेर्नुहोस् न, यहाँ साथीहरूको पनि के अरे मानव घलान पनि आउनु भएको छैन, उहाँले पनि अब हाम्रो स्कुलको उहाँले पनि यसमा अलिक जियोजेब्रामा राम्रै दखल भन्नुहुन्छ, तर उहाँहरूलाई पनि अवसर दिने दिनेश माझी त बेस्ट हुनुहुन्छ तालिममा। हाम्रो साथीको पनि होस् न, हाम्रो
तयारी गरेपछि अब हेरौँ।
त्यस्तै साथीहरूले सम्पर्क गर्न सक्नुहुन्छ। ल
कुन दिन हो त्यो?
हजुर हजुर,
ल है, हस्।
घोषणा नगर्नु होला।
हजुर।
इन्द्र सर बोलिरहनु भएको छैन?
म सुनिरहेको छु सर, सुनिरहेको छु। यहाँ त डोजर गराइरहेको छ।
हिजो आज बढी धपेरी छ भर्ना यताउति होइन, अनि भएर मैले तयारी गर्नुपर्छ, भयो भने सरलाई म भनौँला अनि मात्रै गर्नु होला भन्नु।
Okay sir.
किनभने धपेडी धेरै छ, भर्ना कार्यक्रम यताउति छ अर्को 10तिर, त्यही भएर इभ्यालुएसन छ सीको होइन, त्यही कारणले ल भयो भने
अहिले त भर्ना अब हामीले सधैँ के अब यो म्याथ ल्याब सम्बन्धी तालिममा प्रत्येक पालिकामा हामीहरू जानुपर्छ।
हस्, ल आजको कार्यक्रम धनिक सर। हेलो धनिक सर।
हजुर।
आजको कार्यक्रम समापन गरिदिनु हुनको लागि धनिक सरलाई अनुरोध गर्दै आजको एकदम राम्रो प्रेजेन्टेसन दिनुभएकोमा गीतानाथ सरलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
ल ल ल, धन्यवाद इन्द्र सर।
त्यो एटेन्डेन्स हुँदैन हाम्रो।
ए आज त यहाँ ऊ भइएछ है, म पठाइहाल्छु है त।
हाजिरी भयो कि भएन इन्द्र सर?
हुन्छ हुन्छ, तपाईँ काम यता सकाउँदै गर्नु, म यता हाजिर गराइसक्छु।
अब
गीतानाथ सर मलाई होस पास गरिदिनु न।
आजको प्रमुख अतिथि हाम्रो धर्मानन्द पन्त सर, या उहाँ अब इन्द्र सरोवर गाउँपालिकाको शिक्षा प्रमुख हुनुहुन्थ्यो। अन्त अध्यक्षज्यूलाई पनि हामी निमन्त्रण गरेको, उहाँले काठमाडौँ जानुभएको। अब त्यसपछि आजको प्रमुख अतिथि।